2072 वैशाखमा विनाशकारी भुकम्प गएको साढे 4 वर्ष नाघ्यो। निजी आवास, विद्यालय र सरकारी संरचनाहरूको पुनर्निर्माणको काम जसोतसो अन्तिम चरणमा पुगिसक्दा धादिङका सांस्कृतिक सम्पदाहरू मठमन्दिर, गुम्बा र पार्टी पौवाहरूको पुनर्निर्माण भने अझै अन्योलमै रहेको छ। पुनर्निर्माण थालिएका कामहरूमा पनि ढिलासुस्ती हुँदा अलपत्र परेको छ। धादिङमा पुनर्निर्माणका लागि 70वटा ऐतिहासिक गुम्बाहरू छानेका थिए, तर अहिले जम्मा 7वटाको मात्रै पुनर्निर्माणको काम भइरहेको छ। विशेष गरी 100 वर्षभन्दा पुराना गुम्बाहरूको पुनर्निर्माण राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले नै गर्ने भनिएको थियो, तर धादिङमा रहेका 63वटा 100 वर्षभन्दा पुराना गुम्बाहरूको काम अहिलेसम्म सुरु नै हुन सकेको छैन।
7वटा चाहिँ मर्मत सम्भार र अरू सबै पुनर्निर्माण भनेर हामीले त्यसरी क्याटेगोराइज गरेको थियो। र अहिले पछिल्लो चरणमा चाहिँ जुन यो बजेटको व्यवस्थापनमा समस्या आयो, केन्द्रले चाहिँ इन्डियन एम्बेसीको पैसा भनौँ, एक्जिम ब्याङ्कको पैसा चाहिँ गुम्बामा लगानी नगर्ने भन्ने एउटा चाहिँ निर्णय गरिसकेको हुँदा अब अहिले अर्थ मन्त्रालय अन्तर्गत बजेटको चाहिँ माग गरिएको छ। त्यो बजेट आएपछि मात्रै कार्यान्वयन जान्छ। र अहिलेको पछिल्लो लिस्ट हेर्दाखेरि 70वटा मात्रै चाहिँ गुम्बाको लिस्ट आएको छ। त्यो मध्ये पनि 7वटा मर्मत सम्भार छ भने 63वटा चाहिँ पुनर्निर्माण छ।
धेरैजसो पुराना र ऐतिहासिक गुम्बाहरू रहेको उत्तरी धादिङको खनियावास, रुबी भ्याली र नेत्रावतीमा गुम्बाहरूको पुनर्निर्माण हुन नसक्दा त्यहाँभित्र रहेका पुरातात्विक वस्तुहरूको संरक्षणमा समस्या भएको छ। गुम्बाहरूको निर्माण हुन नसक्दा पुराना गुम्बाको भग्नावशेषमा रहेका मूर्ति र पुरातात्विक वस्तुहरू हराउने र नासिने अवस्थामा पुगेको छ। पुनर्निर्माणका लागि स्थानीयहरूले पटक पटक प्राधिकरणमा आग्रह गरेको भए पनि प्राधिकरणले तदारुकता नदेखाउँदा पुराना मूर्ति र पुराना वस्तुहरू हराउने हो कि भन्ने चिन्ता स्थानीयहरूलाई परेको छ।
हुँदैन, हामी सरकारबाट हेर्दै हेर्दैन भन्ने हामी केही तरतिब गर्थ्यौँ सर, के काम त गर्थ्यौँ हामी कि अब हामी अब जनताबाट जनतालाई नै भनिरहेको छ यो गुम्बा हाम्रो कसरी बनाउने भनेर। अब मैले भनिरहेको छ बनाउनुपर्छ गुम्बा त जसरी पनि बनाउने हो। अब यो सरकारले केही कुरा गरेनन् कि हामी छोड्छु यो सरकारले पर त्यो विदेशबाट आएको पैसाले खै के हो के हो कहिले उता भन्छन् कहिले यता भन्छन्। एकचोटि चाहिँ चिठी पनि आएको थियो 71 71 अनि गुम्बा पऱ्यो भनेर यस चिठी पनि आएको थियो सर। अब फेरि के बिचमा के भयो, बत्र भयो सर।
पुरातत्व विभागले जिम्मा लिएको काम समेत अलपत्रै परेको छ। एक वर्षअघि पृथ्वीनारायण शाहको व्रतबन्ध गरिएको धादिङ मैदीको खड्गदेवी मन्दिर पुरातत्व विभाग आफैले जिम्मा लिएर बनाउन थाले पनि आधा काम सकिएपछि अलपत्र भएको नै 6 महिना नागिसक्यो। विभागको ढिला सुस्तीले गर्दा पुनर्निर्माण भइसकेको काम पनि भत्कने अवस्थामा पुगेको छ।
त्यहाँ पुरातत्वको त्यहाँ योजना फाटमा गएर भन्दाखेरिमा ल बुवा अब हामीले चाहिँ अब त्यो मन्दिर हामीले जिम्मा लियौँ, अब हामी गर्छौँ, तपाईँहरूले त्यो मन्दिरको लागि गर्नु पर्दैन भनेर चाहिँ उहाँहरूले भनेको अनुसारबाट अब गत सालमा चाहिँ 10 लाख रुपियाँ राखिदिएको छौँ भनेर भनेपछि त्यहाँको इन्जिनियर सहित आएर यहाँ इस्टिमेट गरेर 10 लाखबाट अनि ठेकेदार आएर आयो र अहिले अलपत्र छ।
ऐतिहासिक र पुरातात्विक महत्त्वका सम्पदाहरू पुनर्निर्माण गर्नका लागि स्थानीय सरकारहरूले पनि नदेखे झैँ गरिरहेका छन्। सदियौं वर्ष पुराना यस्ता अमूल्य निधिहरूको संरक्षणमा चासो नदिँदा पुरातात्विक वस्तुहरू हराउँदै जाने खतरा बढेको छ। पुराना पाटी पौवा, मठमन्दिर र गुम्बा हाम्रो सांस्कृतिक धरोहर हुन्। निजी आवास पुनर्निर्माणको काम अन्तिम चरणमा पुगिसक्दा पनि यस्ता पुरातात्विक सम्पदाहरूको पुनर्निर्माण भने अझै अन्योलमा रहेको छ। मनिष दुवाडी, मैदी, धादिङ।